रमाइलो रमाइलो कुरा गर्छु अहिले। रमाइलो कुरा गरेर हामी अन्तिम अङ्कबाट छुट्टिन्छौँ।
हुन्छ।
छोटो मिठो केही व्यक्तिहरूको नाम भन्छु, तपाईँलाई कस्तो लाग्छ उहाँहरूको बारेमा भन्नुपर्छ। अनि अहिलेको चलेका गायकहरूको नाम पनि नयाँ जेनेरेसनको नाम पनि निकाल्छु, भन्छु, तपाईँलाई सोध्छु उहाँहरूको बारेमा तपाईँलाई के लाग्छ, कस्तो लाग्छ उहाँहरू, र नेताहरूको बारेमा त झन् अवश्य म सोध्छु तपाईँलाई।
हुन्छ। हुन्छ।
सुरुमा राजनीतिबाटै जाउँ। एक शब्दमा क्या केपी ओली कस्तो लाग्छ?
गफाडी।
शेरबहादुर,
शेरबहादुर देउवा चाहिँ खै वचनको पक्का भन्छ, त्यही नै होला। सङ्गत गर्ने अवसर पाएको छैन।
प्रचण्ड,
प्रचण्ड त अब यो देश बिग्रिनुमा एउटा ठुलो हात भएको मान्छे हो।
गगन थापा,
गगन थापा बाख्रा।
राजेन्द्र लिङ्देन,
निष्ठावान नेता,
ज्ञानेन्द्र साई,
प्रखर वक्ता।
तेन्जिङ भोटिया,
तेन्जिङ भोटिया के भन्नु, आँटिलो युवा भनौँ अहिलेलाई।
रवि लामिछाने,
रवि लामिछाने सहकारी।
बालेन शाह,
बालेन शाह आँटिलो युवा।
गोपी हमाल,
गोपी हमाल राम्रो नेता,
मेयर हुनुहुन्छ उहाँ,
राम्रो नेता। त्यसरी
हर्क साम्पाङ,
हर्क साम्पाङ, हर्क साम्पाङ त्यो के भन्ने, त्यो हर्क साम्पाङको केसमा चाहिँ अब त्यो फेरि अर्को अर्थ लाग्ला होइन। म चाहिँ उहाँलाई ज्याद्रो भन्छु कि, ज्याद्रो चाहिसके पछाडि गर्छु भने पछाडि जेसुकै जेसुकै भनेर ड्याम गर्ने ज्याद्रो भन्ने हुन्छ नि, गर्छु भने गर्छु गर्छु,
ज्याद्रो, गर्छु भने चाहिँ गर्छु, आँटिलो मान्छे, निडर।
एकदम निडर निडर ज्याद्रो। यसको टिपिकल वर्ड हो यो ज्याद्रो भन्ने। नेपाली धेरैजनालाई यो सायद यसको अर्थ थाहा नहुन पनि सक्छ, धेरैलाई थाहा हुन सक्छ, धेरैलाई अर्कै पाराले अर्थ थाहा हुन सक्छ, तर मैले भनेको ज्याद्रो भनेको चाहिँ एकदम आँटिलो, हिम्मतिलो।
दीपक खड्का,
दीपक खड्का अवस्थामा म के भनौँ, म त उहाँलाई त बिचरै भन्छु।
महेश थपलिया खाँदबारीको मेयर,
महेश थपलिया ठिकै छ, अब मालपाको चाल नपाएको मान्छे हो उहाँ। त्यत्रो नगरपालिका हुँदै गर्दाखेरि पनि खै केही गर्नै सक्नु भएको छैन।
हाम्रो भोटखोलाको प्रमुख वाङछेदर लामा,
मान्छे त लामा शालीन हो, शालीन मान्छे।
त्यहाँको वार्ड अध्यक्ष विकास तामाङ, के त कस्तो लाग्छ?
विकास तामाङ उहाँसँग एकचोटि भेट्या हो, फुटबल खेल्या हो सँगै, त्यस्तो त्यो व्याख्या गर्नुपर्ने खालको मैले देख्दिनँ, मैले त्यति नजिकबाट चिनेको छैन।
ओके, राम्रो क्वेसन दिनुभयो। अब गीत सङ्गीतको कुरा गरौँ। उदय सोताङ,
लेजेन्ड,
मेलिना राई,
राम्री, साह्रै साह्रै मनपर्ने हो मलाई मेलिना पासाङ।
अन्जु पन्त, तर उहाँले बिहे गरिसक्यो त।
त्यही त। अन्जु पन्त राम्रो गायिका,
अन्जु पन्त, रचना रिमाल,
सानी बहिनी, राम्रो बहिनी, राम्रो गायक।
एलिना चौहान,
एलिन चौहान पनि राम्रो गायिका।
जोन चामलिङ।
जोन चामलिङ रकस्टारै हो अहिलेको अवस्थामा।
अहिले एकदमै अस्ति एउटा कन्ट्रोभर्सीमा आयो, अहिले त्यो सेलाएको छैन। कुमा सागर,
कुमार सागर भयो, डिफ्रेन्ट टाइपको सिङ्गर हो, बोल्ड रकस्टारै हो।
मिलन नेवार,
राम्री गायिका,
प्रमोद खरेल,
राम्रो गायक,
शिव परियार।
राम्रो गायक।
जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी एउटा यात्रा हो है,
मैले पहिला पनि सोधेँ जस्तो लाग्छ तपाईँलाई, जिन्दगी के हो जस्तो लाग्छ?
यात्रा हो।
जुन यात्रामा कहिले उकालो, कहिले ओह्रालो, कहिले सिधा, कहिले बाङ्गा बाटाहरूमा हामीले यात्रा जारी राख्नुपर्छ। त्यो यात्राको क्रममा आउँछन् मान्छे, जान्छन् होइन, निरन्तर हामी अगाडि बढिरहन्छौँ र एउटा समयमा आएर, एउटा बिन्दुमा आएर त्यो यात्रा समाप्त हुन्छ, फेरि अर्को यात्रा सुरु हुन्छ। त्यो भनेको जीवन चक्र।
त्यसलाई जीवन चक्र।
त्यो फेरि अर्को यात्रा भनेको चाहिँ मृत्यु पछाडि पनि अर्को जीवन छ भन्ने मेरो बुझाइ हो। मृत्यु पछाडि पनि अर्को एउटा जीवन छ, त्यो जीवन सुरु हुन्छ। त्यो कस्तो छ, कहाँ छ, कसरी छ, किन छ थाहा छैन, तर छ। किन भन्दाखेरि जबसम्म हामीले मृत्यु पछाडि पनि अर्को केही छ भन्ने कुरोको डर राख्दैनौँ नि, तबसम्म हामी कहिले पनि इमान्दार हुन सक्दैनौँ र म त्यो डर राख्छु।
तपाईँ माया र पैसामा के रोज्नुहुन्छ?
माया, माया नै हो नि सबैभन्दा ठुलो कुरो। पैसा भन्ने कुरो नि के छ भन्दाखेरि तपाईँलाई मैले अनुरोध गर्न चाहेँ, म अलिक बढी अध्ययन गर्न रुचाउने मान्छे। आफ्नो अनुभवले धेरै कुरा सिकिन्छ होइन, र आफ्नो अनुभवले नसिकेका कुराहरू, सिक्न नसकेका कुराहरू अरूको अनुभवबाट सिक्ने हो। अब हाम्रो एउटा जीवनमा एउटा चोलामा हदसे हद हामी बच्छौँ होला 70 वर्ष। 70 वर्षमा यो तमाम दुनियाँभरको अनुभव त हामीले लिन सक्दैनौँ नि त। त्यो कसरी लिने? किताब पढेर लिने, पोडकास्ट सुनेर लिने, अरूको अनुभव लिने हो नि त। र अरूको सबैको अनुभव हेर्ने हो भने, सुन्ने हो भने, पढ्ने हो भने के छ भन्दाखेरि यो संसारमा सबैभन्दा मुख्य कुरो नै माया हो चाहिने। पैसा भन्ने कुरो त
आज हुन्छ।
आज छ भोलि छैन। तपाईँ केही नभएको एउटा साधु पनि अत्यन्तै खुसी हुन्छ, सर्वस्व भएको बिलिनियर हुन्छ नि, अरबपति पनि दुखी हुन्छ। किन? मायाको कारणले।
ओके, अब दुईटामा चाहिँ एउटा छान्नुपर्छ। रवि लामिछाने कि गगन थापा?
दुइटै छान्दैन हौ यो त, दुइटै छान्दैन।
राजेन्द्र लिङ्गदेन कि ज्ञानेन्द्र शाही?
राजेन्द्र लिङ्गदेन।
शेरबहादुर कि प्रचण्ड?
दुइटै नछान हौ यहाँ पनि,
प्रचण्ड कि केपी?
दुइटै नछान, काम छैन, दुइटै काम छैन। यो बुढा पनि त कुनै काम छैन।
लाक्पा शेर्पा कि मिङमा शेर्पा?
यसमा चाहिँ अब उमेर, अनुभव सबै कुरा हेर्दाखेरि लाक्पा शेर्पै भनौँ।
लाक्पा शेर्पा कि उदय सत्ता?
यसमा पनि उमेर सुमेर सबै गर्दाखेरि लाक्पा शेर्पा नै हो, अलिक सिनियरै हुनुहुन्छ उहाँ।
प्रमोद खरेल कि शिव परियार?
प्रमोद केसी, प्रमोदै भनौँ।
एलिना चौहान कि रचना रिमाल?
दुइटा चाहिँ अलिकति कम्प्लिकेटेडै छ। रचना रिमालले भनौँ।
अन्जु पन्त कि मेलिना राई?
मेलिना राई नि, त्यो त डाउटै छैन नि त। मेरो दुई चारवटा आफूलाई मनपर्ने भनौँ न सेलिब्रेटीहरू हुनुहुन्छ कि एउटा मेलिना राई, अब बहिनी दायरा भन्नुहुन्छ उहाँले होइन, अन्तर्वार्ता पनि दिएको छु, असाध्यै मनपर्ने हो मेलिना राई। अनि मलाई असाध्यै मनपर्ने अर्को हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल असाध्यै मनपर्ने।
सुनिता डङ्गल।
त्यो मुख हुन्छ।
ल, सुनिता डङ्गल कि मेलिना राई?
दुवै।
दुवै त जाँदा पाउँदैन।
दुवै होइन, दुवै छोड्या पनि छु नि त, दुवै छान्न पनि पाउनु पऱ्यो नि त।
मेयर हर्क साम्पाङ कि बालेन शाह?
हर्क साम्पाङ र बालेन शाहमा म चाहिँ बालेनसँग जान्छु, बालेनलाई चुज गर्छु।
अलिकति कम्पेयर गर्न नमिल्ला, एनिवे, तर प्रश्न हो यो, नेगेटिभ नसोच्नु होला। तेन्जिङ भोटिया कि वाङचित्र लामा?
को वाङसेतर लामा भन्नाले?
प्रमुख यात्री।
ए यसमा त मैले वाङसेतर लामै चुन्थेँ।
ल, लास्टमा राजा कि राष्ट्रपति?
राजा नि, त्यो त नो डाउट। संवैधानिक राज संस्था चाहियो भन्ने मान्छेले राष्ट्रपति चुन्छ त।
ओके, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
आइदिनु भयो। कस्तो लाग्यो तपाईँलाई?
राम्रो, मजा भयो, रमाइलो भयो। यो आवाजलाई रेस्ट गरेर बसिरहेको थिएँ। अनि नबोलिसके पछाडि पनि धेरै अप्ठ्यारोहरू हुन्छ कि।
हजुर।
आज बोलेँ, ठिकै छ, राम्रो छ, खुसी लाग्यो, अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई फेरि पनि स्वास्थ्य लाभको शुभकामना। चाँडै निको होस्, सन्चो होस्। अहिले छुट्टिन्छ हामी।
जय देश। हस्।